कस्तो रह्यो जस्तो लाग्छ दाइ भुवन केसीको यो कार्यकाल अनि त्यसपछि उहाँहरूको काम कस्तो रह्यो?
काम भने चाहिँ जिरो, केही पनि भएन। 5% जति काम भयो, त्यो पनि विवादको मात्रै काम भयो। बिवाद किंग पनि भयो भुवन दाई चाहिँ विकास बोर्डमा गएर चाहिँ उहाँले जति विदेश कसैले पनि घुम्न पाउनु भएन। विकास बोर्डमा आजसम्म जति अध्यक्ष जानुभयो त्यो अध्यक्षको गाडी चलाउने ड्राइभरले अहिले जस्तो कहिले पनि घुम्न पाएन। ए दर्शकहरूले पनि थाहा पाए नेपालमा चलचित्र विकास बोर्ड भन्ने नि हुँदो रहेछ भनेर। आज जतिजनाले हामी छौँ हेर्नुभयो, उहाँहरू भावुक भएको देखेँ एउटा कुरो। तर त्यो चिजको लागि म त भनौँ न, जो भिक्टिमको हामीले बनायौँ उहाँलाई म 20औँचोटि भेट्न पुगेको छु, उहाँको बारेमा सब बुझेको छु। हामीले 40 मिनटमा उहाँको कथा सकिँदैन, 40औँ दिन लाग्छ सुन्नको लागि होइन। त्यो चिज सब याद आयो र हामी छौँमा यस्तै कथाहरू हामीले 7वटा एपिसोडलाई 7वटा कथा खोजेका छौँ। यस्तो यस्तो कथा, यस्तो यस्तो मलाई के लाग्थ्यो भन्दा हामी छौँभन्दा अगाडि सबभन्दा दुखी व्यक्ति म हो कि जस्तो लाग्थ्यो। आज हामी छौँपछि म त एकदम ठुलो भाग्यमानी रहेछु। आज त्यो गर्दो रहेछ मान्छेलाई, हुन्छ नि मान्छेलाई कतिसम्म हामीले मान्छेलाई राक्षस खोज्नलाई कहीँ परै जानु पर्दैन, घरमै हुन्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
ओके, हेलो सोभित दाइ, के हो आज त व्हाइट कोटमा होइन ह्यान्डसम बनेर आज पहिलोचोटि मैले दाइलाई यस्तो हँसाइराख्नुहुन्थ्यो, यति रमाइलो गर्ने मान्छे आज पहिलोचोटि मैले इमोसनल भएर रोएको देखेँ।
हेलो, हो हामी छौँ सब्जेक्टै त्यस्तो थियो होइन, एकदम इमोसनल भावुक बनाउँथ्यो। आज जतिजनाले हामी छौँ हेर्नुभयो उहाँहरू भावुक भएको देखेँ एउटा कुरो। तर त्यो चिजको लागि म त भनौँ न, जो भिक्टिमको हामीले बनायौँ उहाँलाई म 20औँचोटि भेट्न पुगेको छु, उहाँको बारेमा सब बुझेको छु। हामीले 40 मिनटमा उहाँको कथा सकिँदैन, 40औँ दिन लाग्छ सुन्नको लागि होइन। त्यो चिज सब याद आयो र हामी छौँमा यस्तै कथाहरू हामीले 7वटा एपिसोडलाई 7वटा कथा खोजेका छौँ। यस्तो यस्तो कथा, यस्तो यस्तो मलाई के लाग्थ्यो भन्दा हामी छौँभन्दा अगाडि सबभन्दा दुखी व्यक्ति म हो कि जस्तो लाग्थ्यो। आज हामी छौँपछि म त एकदम ठुलो भाग्यमानी रहेछु, आज म यो ठाउँमा रहेछु अथवा यति खुसी रहेछु जस्तो लाग्यो। त्यतिसम्म कथाहरू हामीले पीडित मान्छेहरू देख्यौँ होइन। त्यो चाहिँ सबै याद आयो कि मलाई। म किनभने एकदम जिस्किने मान्छे, म सायद मलाई लास्ट टाइम भावुक कहिले भइस् भनेर कसैले सोध्यो भने त्यो नै याद छैन होला मलाई। तर आज हामी छौँ हेरेपछि त्यो सबै चिजले हान्यो कि, हान्दाखेरि बाफ्रे भन्ने भएर त्यो मनमा लागिरहेको थियो। अनि आफूलाई सम्हाल्नै सकिनँ मैले। अनि त्यसपछि
त्यही त, तपाईँ यस्तो हाँसिराख्ने मान्छेलाई आज मैले इमोसनल भएको देख्दाखेरि चाहिँ हुन हामी सबैजना इमोसनलै थियौँ, भइरहेको थियौँ होइन। त्यसले चाहिँ दाइ के कुराले चाहिँ हिन्ट गर्दो रहेछ?
त्यो गर्दो रहेछ मान्छेलाई, हुन्छ नि मान्छेलाई कतिसम्म हामीले मान्छेलाई राक्षस खोज्नलाई कहीँ परै जानु पर्दैन, घरमै हुन्छ। र जो पीडित जति मान्छे एउटा दुःख छ त्यो पनि घरमै हुन्छ भन्ने हामीले भेट्यौँ होइन। मैले भने हाम्रै एक कथामा एउटा दाजुले बहिनीलाई गरेको एउटा टर्चर अथवा बाउले एक माना रक्सीमा आफ्नो छोरीलाई बेचेका कुराहरू त्यो सम्झिँदाखेरि यस्तो पनि हो। फेरि म छोरीदेखि एकदम नजिक पनि छोरीसँग होइन, त्यसले गर्दा एउटा बाउले एक माना रक्सीमा एउटा छोरीलाई बेच्छ त, त्यो चिज मैले कथा देखेँ, त्यस्तो कथा देखेँ, त्यही चिज मैले प्रेजेन्ट गर्नु परेको छ। यसले गर्दाखेरि चाहिँ त्यो एकदम मनमा चाहिँ एकदम उ भएर आयो कि मलाई चाहिँ यस्तो पनि हुन्छ भने गर्न त मैले बनाएको हामी छौँलाई, तर त्यो कथा त मलाई थाहा छ, त्यो मान्छे त भेटेँ नि मैले, गर्दा यस्तो पनि हुन्छ है भन्ने भएर चाहिँ अलिक मनमा चाहिँ लाग्यो। अनि
कस्तो हजुरकै मम्मीले नि भन्दै हुनुहुन्थ्यो अहिले कुराकानीमा कि अब यतिसम्म घटना नि घट्या हुँदो रहेछ, आज मलाई हेरेर म त रोएँ भन्दै हुनुहुन्थ्यो। उहाँ पनि कति रोएर, भाउजू त झन् इभन उहाँ रोइराख्नु भएको थियो, आज त सबैजना रुनुभयो।
हो त्यही त हामी छौँको मैले भनिहालेँ, यो नयाँ फर्स्ट एपिसोड एउटा नयाँ गर्न खोजेको मैले। अझै पहिलो सेकेन्ड थर्ड पछि तपाईँहरूले हेर्नुहुन्छ अझ यति भावुक बनाउँछ कुरै नगरौँ। एउटा छोरा लास हस्पिटलमा लास हुन्छ, त्यो लासलाई घर लिएर जान पर्ने, तर उसले लास बोकेको छ एम्बुलेन्समा, तर घरमा चामल छैन, ऊ चामल खोज्नु परिरहेछ। यस्ता चिजहरूको कथाहरू छ यहाँ। एउटा बुढी आइमाई, अब यस्ता कति छ कति त्यो चिजहरू। अब जे होस् हामीले हामी छौँ भनेर एउटा केही मान्छेको लागि पुल बन्न खोजेका छौँ।
हामी चाहिँ पुल बनिदिन खोजेका छौँ। अब त्यो सम्बन्ध जोडिने, जो पीडित छ, जसले कसैलाई हेल्प गर्छ, त्यो सम्बन्ध जोडिने एउटा पुल बनेका छौँ। त्यो पुल कतिको बलियो हुन्छ अथवा नेपाली ठेकदारहरूले बनाए जस्तो कालीमाटीको बिग्रिया पुल जस्तो हुन्छ, त्यो चाहिँ थाहा छैन।
मम्मीले इमोसनल कुरासँगै तपाईँको धेरै कुरा पनि खोल्नु भएको छ, सोभित बस्नेत त्यस्तो थियो भनेर होइन, हँसाउनु भयो धेरै नै। के लाग्छ के के कुरा चाहिँ खोल्नु भयो होला?
मेरो घरमा जस्तो कलाकारहरू, जस्तो म कलाकार भएँ, मेरो छोरा कलाकार भयो, छोरी कलाकार भयो, अब नातिनी कलाकार होला जस्तो छ। त्यो कलाकारको गुण आउँछ नि। सबैले सोच्नुहुन्छ कि बस्नेत फ्यामिलीमा सबभन्दा पहिलो कलाकार सोभित बस्नेत हो, जसले गर्दा धेरै कलाकार निक्ल्यो भनेर। खेल्न नपाएको, मौका नपाएको हामीभन्दा ठुलो कलाकार चाहिँ हाम्रो मम्मी हो। फेरि त्यो हाम्रो मम्मीले यस्तो एक्टिङ गरिदिन्छ नि, त्यही चाहिँ हामीलाई सर्या हो कि। अनि हामी चाहिँ पर्दामा एक्टिङ गऱ्यौँ, उहाँले चाहिँ घरमा एक्टिङ गर्ने। उहाँलाई अलिकति खुट्टा दुख्यो भने यस्तो एक्टिङ गर्दै हुनुहुन्छ कि हामी त लो हो मम्मीलाई त साँच्चीकै दुख्यो भन्ठाने हुन्छ। एकछिनपछि यसो च्याएर हिँड्दाखेरि ठम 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 हिँडिरहेको हुन्छ कि। अनि त्यो यसो सोध्छु के गरे होला भनेर लाग्दैन, ए हामी माथि कलाकार त यहीँबाट सर्या रहेछ जस्तो लाग्छ। जयकिशन र म एकदम बोल्यो भन्छ, हामी बोलेकै होइन, हामीभन्दा 4 गुणा बढी हाम्रो मम्मी बोलिदिन्छ। त्यो चिज पनि हामी मम्मीबाटै सर्या हो, सबै चिज मम्मीबाट आएको हो होइन। खालि उहाँले देखाउने ठाउँ पाउनु भएन, उहाँको कला चाहिँ हामीमासँग मात्र सीमित भयो, हाम्रो कला चाहिँ परिवार, हाम्रो कला चाहिँ दर्शकमा सीमित भयो।
परिवार पुरै छायो।
यो मात्र
त्यो चाहिँ मैले पनि देख्ने मौका पाएँ कि बोल्ने कला चाहिँ मम्मीमा एकदमै रहेछ।
ए एकदमै गजब छ बोल्ने, एक्टिङको सबै कला, त्यही भएर हामीलाई सर्या हो। अनि
उहाँले भन्दै हुनुहुन्थ्यो कि जयकिशन जस्तो छोरा त मैले पाउनै सक्दिनँ, जब प्राउड छ छोरामा भनेर होइन। तपाईँलाई के लाग्छ यो कुरामा?
त्यो त 100% हो, मम्मी जस्तो छोरा पनि त्यस्तै हो।
त्यस्तै हो त।
हो,
ओके, अब आज तपाईँलाई यही कुराकानी सँगसँगै आज अब तपाईँको एकदमै मित्र सँगसँगै घरमै खेलेर हुर्केको होइन, हाम्रो चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको आज अन्तिम दिन, अन्तिम दिन भनेको मतलब चलचित्र विकास बोर्डमा अन्तिम दिन होइन, कस्तो रह्यो जस्तो लाग्छ दाइ भुवन केसीको यो कार्यकाल अनि त्यसपछि उहाँहरूको काम कस्तो रह्यो?
भुवन केसीको काम गजबै रह्यो। एउटा गजब के रह्यो, विकास बोर्डमा आजसम्म जति पनि अध्यक्ष जानुभयो उहाँले जति विदेश कसैले पनि घुम्न पाउनु भएन। विकास बोर्डमा आजसम्म जति अध्यक्ष जानुभयो त्यो अध्यक्षको गाडी चलाउने ड्राइभरले अहिले जस्तो कहिले पनि घुम्न पाएन, अथवा दिनरात भन्न पाएन। बिहान 4 बजी उठ्ने, राति 12 बजे 1 बजे घर पुग्ने नि दिन आए, अथवा कति ठाउँमा त घर बाहिर गाडी रोकेर झ्याला हेरेर बस्ने दिन पनि आए ड्राइभरका, जुन पहिलाको अध्यक्षकोमा आएको थिएन। र भुवन केसी अध्यक्ष आउँदाखेरि अर्को फेरि एउटा गजब कुरा के भन्दा, ए दर्शकहरूले पनि थाहा पाए नेपालमा चलचित्र विकास बोर्ड भन्ने नि हुँदो रहेछ भनेर। नत्र भने के हो बोर्ड भन्थ्यो, भुवन केसीले गर्दाखेरि चाहिँ भुवन केसी त विकास बोर्ड अध्यक्ष रे नि, चलचित्र विकास बोर्ड अध्यक्ष हुन्छ नि भन्ने यो कुरा थाहा भयो। यस्ता कुरा चाहिँ धेरै भए, काम भने चाहिँ जिरो केही पनि भएन।
5%मा 0%।
100मा 5% जति काम भयो, 95% जति काम हुन सकेन। हुन त टाइम पनि भएन होला, के होला, 5% जति काम भयो, त्यो पनि विवादको मात्रै काम भयो। बिवाद किंग पनि भयो भुवन दाई चाहिँ विकास बोर्डमा गएर चाहिँ। र मलाई जहाँसम्म लाग्छ भुवन दाई जस्तो मान्छे भनेको विकास बोर्डको लागि होइन, चलचित्रको लागि मात्रै हो। किनभने उहाँलाई प्रशासनको बारेमा केही पनि थाहा छैन, कुन फाइल के गर्ने, कहाँनिर के साइन गर्ने, मिटिङमा के माइनेटिङ गर्ने, यो केही भुवन दाईलाई थाहा छैन अथवा हामीलाई पनि थाहा छैन। भुवन दाई भनेको चलचित्र कलाकारको लागि जन्मेको हो, प्रशासन चलाउनको लागि जन्मेको होइन जस्तो लाग्छ मलाई भुवन दाई चाहिँ।
त्यसो भए त चलचित्रमै फर्काएर ल्याउनु पर्यो। अब तपाईँले नै हो राजेश हमाल अनि त्यसपछि के अरे शिवश्रेष्ठ अनि भुवन केसीलाई होइन लिएर आउनु भएको थियो, फेरि त्यो ल्याउन कतिको रहर छ दाइ?
रहर छ मलाई शिवदाई, भुवन दाई, राजेश दाईलाई एउटै फिल्ममा उहाँलाई काम गराउँदा जुन मजा आयो त्यो रहर छ। त्यसले गर्दा म भन्छु भुवन दाई, शिवदाई, राजेश हमालजी, करिश्मा मानन्धर, गौरी मल्ल, उहाँहरू भनेको प्रशासन चलाउनलाई होइन, उहाँहरू भनेको कलाकारिताको लागि जन्म्या हो। यही गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। प्रशासन चलाउन प्रशासन थाहा भए मान्छे पठाउँदा राम्रो हुन्छ र राजनीतिक झोलेहरूलाई पठाउँदा राम्रो हुन्छ। किनभने सबैजना राजनीतिमा हाम्रो चलचित्रकर्मी पनि धेरै राजनीतिक पार्टीमा अहिले संलग्न भए देख्छौँ नि, नेताहरूलाई फुलमाला लिएर स्वागत गर्न देख्छौँ नि, त्यो सबै झोले कलाकार हुन्। यो राजनीति क्षेत्रमा लागेर यहाँ लागेपछि हामीले यो फाइदा लिनुपर्छ भनेर लागेका हुन् होइन। उहाँहरूले जसरी अहिले नेताहरूको पछि लागेर कुनै पद लिनलाई आज अहिले पनि विकास बोर्डको अध्यक्षमा को बन्ने भनेर सबैजनाहरू चाहिँ फुल बोकेर झोला बोकेर झोले भन्न थालिसक्नुभयो।
योभन्दा राम्रो बरु कलाकारितातिर ध्यान दिए राम्रो र प्रशासन चलाउनलाई प्रशासन नै काम जानेको मान्छे राम्रो र विकास बोर्डभित्र जति स्टाफहरू छ उहाँहरू मध्येमा एकजनालाई बरु त्यहाँ मेन मान्छे बनाइदिनुहुन्छ, किनभने उहाँहरूलाई त्यति धेरै थाहा छ, किनभने उहाँहरू त सधैँ त्यहाँ बस्ने हो नि त विकास बोर्डमा। त्यसले गर्दा बरु विकास बोर्डका कर्मचारीहरू चाहिँ गजब छन् जस्तो लाग्छ मलाई बरु प्रशासन चलाउन चाहिँ।
अब को होला त चलचित्र विकास बोर्डको अध्यक्ष?
अबको अध्यक्ष जो हुन्छ चलचित्र क्षेत्रको राजनीतिक व्यक्तिहरूको झोले नै हुन्छ। प्रशासन चलाउन जान्ने मान्छे अध्यक्ष हुँदैन जस्तो लाग्छ मलाई। अहिले
दिनेश डिसीको चर्चा छ नि त चलचित्र विकास बोर्डको अध्यक्ष, अब दिनेश डिसी बन्ने चर्चा धेरै छ
हो, दिनेशजीको नि चर्चा छ, किनभने उहाँ केपी ओलीको पछि लाग्नुहुन्छ। मैले भनिहालेँ नि, जति पनि चलचित्रकर्मी जो आउन खोज्छ मलाई जहाँसम्म लाग्छ जो आए पनि मैले भन्थ्यो भन्नु होला, काम पटक्कै गर्न जान्दैनन् तिनीहरूले। उही विकास बोर्डको अध्यक्ष भनेर फुलेर टक्क स्टेजमा माला लाएर बस्ने मात्रै हो, काम पटक्कै गर्दैन। यो 100% मजाक म बोल्दै लेखेर राख्नु होला र 2 वर्षपछि हेर्नु, त्यसपछि म जवाफ दिन्छु यसले काम यसो यसो गर्यो भनेर, फेरि नगरेका चिजहरू अहिले भुवन दाइको भने जस्तो भनिदिन्छु म फेरि।
भनेपछि अबको फेरि 2 वर्षसम्म पनि चलचित्र विकास बोर्डमा त्यही विवाद मात्रै आइरहन्छ, काम भने हुनेवाला छैन।
जबसम्म झोले अध्यक्षहरू जानुहुन्छ तबसम्म विवाद मात्र आउँछ, काम केही पनि हुँदैन। र 2 वर्ष भनेको कुनै पनि काम गर्नलाई टाइम पनि होइन। फेरि ल कोही काम गर्छु भनेर गऱ्यो, के गर्ने त? स्टुडियो बनाउँछु भनेको आज 10वटा अध्यक्ष गइसक्यो, खालि त्यो भत्ता पचाउनलाई चरीकोट जिरीतिर पुग्छन्, 1760 खान्छन्, फर्किन्छन् होइन। अनि स्टुडियो हामी परि गर्दै भने 4-5 दिन होटेलमा बस्यो, होटेलको खायो, भत्ता पता, त्यो बाहेक केही पनि होइन। यो 2 वर्षमा गर्छु भने नि केही सक्दै सक्दैन। त्यही माथि 6 महिना त त्यो विकास बोर्ड म गएर त्यहाँको स्टाफ चिन्दैमा ठिक्क हुन्छ त्यो अध्यक्षलाई, अनि बाँकी 6 महिना माला लाउँदैमा अझ ठिक्क हुन्छ, अनि बाँकी 1 वर्ष चाहिँ यो साल सकेर अर्को 2 वर्ष नि खान पाए हुन्थ्यो भनेर दिमाग लाउँदा लाउँदै सिद्धिन्छ कि।
तपाईँको चाहिँ कहिल्यै पनि दिमाग किन राजनीतिमा गएन?
म राजनीतिको लागि जन्मेको होइन, म कलाकारिताको लागि जन्मेको। मलाई कलाकारै ठिक छ, मलाई यो राजनीति गर्नु नै छैन, कुनै पनि सङ्घ संस्थामा गएर पोस्टमा बस्नु पनि छैन। सकेसम्म चलचित्र बनाउँछु आफूले सकेसम्म, सक्दैन जब म बनाउन सक्दैन तब घरमा बस्छु। यो राजनीति गरेर ऊ गरेर फुल लिएर माला लिएर झोला बोकेर यो गर्नु चाहिँ छैन मलाई।
भोलिका दिनमा त्यसो भए कुनै पनि पार्टीमा या फिर कुनै पनि पार्टीमा देख्न पाइँदैनौँ हामीले।
मलाई कहिले पनि त्यो कसैलाई एउटा यस्तो आइदिनु न कसै भनेर बोलाउनु भिन्दै कुरो, तर पार्टीको कार्यकर्ता भएर झोला बोकेर चाहिँ म कहिले पनि हिँड्दिनँ।
कलाकारले अहिले यो पार्टीको पछि लाग्नुको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
कलाकारले पार्टीको जो जो कलाकार पार्टीमा लाग्नु भएको छ त्यो फिल्म लाइनमा डेट एक्सपायर भएको कलाकार मात्रै लाग्नु भएको छ पार्टीमा, या त कुनै पदमा केही जान्छु भनेर लाग्नु भएको छ। खै अनमोल केसी पार्टीमा झोला बोकेर हिँडेर त देख्दैनौँ, पल्सा प्रदीप खड्का झोला बोकेर हिँडेर त देख्दैनौँ हामी, स्वस्तिमा खड्का के अरे ऊ अहिले जुन नायिकाहरू छ वर्षा राउत, यिनीहरू पूजा शर्मा, यिनीहरू झोला बोकेर हिँडेर त देख्दैनौँ। जो जो झोला बोकेर हिँडेको छ अब उनीहरूले फिल्ममा केही गर्न सकेका छैन। अब फिल्मवाला भनेर सान देखाइसक्यो, अब घरका मान्छेले तँलाई त अचेल टिभी र पर्दामा देखिन्न नि भनिदिन्छ। त्यसले गर्दा के गर्ने भन्दाखेरि सङ्घ संस्थामा बस्ने, उपरखुट्टी लाउने, माला लाउने, बुढी हेर ऊ छ नि त म फिल्म लाइनमा, ओह रविन्द्र खड्कासँग फोटो खिचिरहेको छु, मोहन निरौलासँग फोटो खिचिरहेको छु, गोपाल ढकाल छन्देसँग फोटो खिचिरहेको छु भनेर कमसेकम देखाउन त पाएको छ नि। यसले गर्दा त्यस्ता मान्छेहरू मात्रै लाग्छन्, नत्र भने अरू चाहिँ यस्तो लाग्ला जस्तो लाग्दैन जसले काम गरिरहेछ। तपाईँ नै हेर्नुहोस्, कुनै पनि संस्थामा जति पनि मान्छे छन् सबै भुपु कलाकारहरू हुन्छन्, भुपु टेक्निसियनहरू हुन्छन् जसले केही काम गरे हुँदैनन्। र कुनै संस्थामा जहाँ विकास बोर्ड यसमा जो पनि जान्छ त्यो पनि सबै राजनीतिका के भुवन केसी जस्तो मान्छेलाई त्यहाँ आउनलाई लास्टमा एउटा पार्टीको झोला बोक्नु पर्यो। त्यो पार्टीको झोला नबोकेर ठाउँ ठाउँमा प्रचार नगरे भुवन केसी अध्यक्ष हुने थिएन। भन्नाले भुवन केसी जस्तो 20औँ वर्ष 30औँ 40औँ वर्ष फिल्म लाइनमा योगदान दिए मान्छे त झोला बोक्नुपर्छ लास्टमा भने अरूको त के गर्ने?
ओके, यो कुरालाई अब साइडमा राख्दै जस दाइले सत्य नै बोल्नुहुन्छ होइन, हामीले देखि नै रहेको हो। हामी छौँको विषयमा लास्टमा गरौँ दाइ, हामी छौँ होइन, यसलाई अब कसरी चाहिँ दर्शकहरूले लिनुहुन्छ होला? अनि त्यसपछि अझ जस्तो हामी छौँको टी सर्ट बाँड्दाखेरि तपाईँहरूले जुन भिडियोहरू हाल्दाखेरि मैले तपाईँलाई त्यति बेलै कमेन्ट गरेको थिएँ, दाइ अब यो कमेन्ट आउनेवाला छ है, तपाईँहरूलाई बस्नेत परिवार बल्ल ठाउँमा आएछ भनेर। त्यो धेरै कमेन्टहरू देखियो दाइ, हो जय किसनलाई बल्ल सुहायो, यो फुटपाथमै टी सर्ट बेच्ने खालकै छ भनेर त्यस्ता त्यस्ता कमेन्ट्सहरू आयो। त्यसमा के भन्नु?
मै भन्न चाहन्छु कि हामी छौँ हामी छौँ भनेर एउटा हेल्प गर्नलाई टिम हामी निक्लेका छौँ केही मान्छेहरूलाई। यसमा हामीले जस्तोसुकै गाली खाए नि, जस्तोसुकै भनाइ खाए पनि हामी सपोर्ट गर्न छोड्दैनौँ र हरेक पीडकको लागि जसलाई आवश्यकता परेको छ त्यहाँ बस्ने परिवार हामी छौँ भनेर अगाडि बढ्छौँ। यस्तो कमेन्टहरूले मलाई कहिले पनि हरेस खुवाउँदैन र जसले त्यस्तो कमेन्ट गरेको छ भने एउटा मात्रै टी सर्ट किनिदिएर त्यो मान्छेलाई सहयोग गर न 550को, यति नै भन, त्यहाँ उसलाई हिरो म भनिदिन्छु। कतिजनाले कमेन्ट गर्छ यसबाट के हुन्छ, म खाता नम्बरै लेखिदिन्छु कमेन्टमा, भाइ यो भन्नुभयो, यो खाता नम्बर हो, यो हो, यसमा 500 रुपियाँ मात्रै हालिदिएर मलाई स्क्रिनसट पठाउ, म सल्युट गर्छु भन्छु। फु त त्यो कमेन्टै डिलिट हानेर भाग्छ।
ए हो र?
अब यस्तो मान्छेलाई अब के कमेन्टमा हामी डराउने कुरो भएन, सहयोगको लागि अगाडि बढ्ने हो। जहिले पनि जस्तोसुकै जसले जे भने नि सहयोग गर्नलाई हामी छौँबाट चाहिँ अगाडि बढ्छौँ नै।
Okay, thank you so much दाइ र शुभकामना धेरै धेरै हामी।
धन्यवाद। हामी छौँ लिएर आएका छौँ भदौ 2 गते अगस्त सेप्टेम्बर 17बाट चाहिँ हरेक प्लेटफर्ममा डिजिटल, ओटिटी, टेलिभिजन जतिसकेका माध्यममा हामी यसलाई लिएर आउँदैछौँ। प्रतीक्षा गर्ने होला। एउटा मन छुने, मन चसक्क हुने एउटा कार्यक्रम भएको छ। हामी छौँ, त्यो जहाँसम्म लाग्छ यहाँहरूको पनि मन आँखा रसाउँछ, मनमा कता कता पोल्छ जस्तो लाग्छ मलाई।
हस्, thank you दाइ।
हस्, thank you.